आखिर मर्नु नै छ एक दिन भने बाँचुन्जेल रातो रगत र तातो फलामको मालिक चाहिँ भएर नबाँच्नु किन? नमस्कार, लासो फ्याफुल्ला, म हुँ लाक्पा तामाङ। तपाईँहरूको माझमा फेरि म अर्को एउटा कथा लिएर उपस्थित भइसकेको छु। मेरो कथा सबैजनाले सुनिदिनु भएको छ। पहिला पहिलाको कथा पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो कथा यस्तो रहेको छ। एक मजदुरी आफ्नो मालिकसँग निरन्तर काम गर्दा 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 घर बनाउने, भवन बनाउने काम गर्दा गर्दा 40 वर्षको अनुभव उसले पार गरिसकेको हुन्छन् र उसले 40 वर्षको त्यो काम गर्ने क्रियाकलाप उसले पार गरिसक्दा उसले आधा जीवन नै आफूले मालिकसँग नै काम गरेर जीवनै आधी जीवनै उसले लस्ट गरेको उसले फिल हुन्छन् र उसले एक दिन मालिककोमा गएर भन्छन्, मालिक, मैले तपाईँको कामहरू 40 वर्षसम्म गरिसकेछ, अब म तपाईँको कामबाट बिदा माग्न चाहन्छु भनेर म तपाईँसँग आज प्रत्यक्ष आएको छु, मलाई बिदा दिनु होला अब तपाईँको कामबाट भन्छ त्यो मजदुरले। मालिकले पनि सोध्छ, ओहो, यो बाबुले त साँच्चैकै मेरो लागि 40 वर्षसम्म काम गरेर आफ्नो आधा जीवन नै झन्डै मलाई नै सेवा गरेर बिताइसकेको रहेछ भनेर उसले सोध्छ। र उसले त्यो सोचेपछि उसलाई त्यो बाबुलाई, त्यो मजदुरलाई उसले के भन्छ भने, ठिकै छ भाइ, तिमीले मसँग 40 वर्ष काम गरेर तिम्रो आधा जीवन तिमीले यही काममा खेरो फालेछौ, त्यसको लागि केही छैन, तिम्रो काम अझै पनि मैले धेरै राम्रो कामहरू तिम्रो थाहा पाएको छु। अब जाँदा जाँदै मेरो एउटा अन्तिम प्रोजेक्ट बाँकी छ, त्यो अन्तिम एउटा भवन पनि तिमीले नै बनाइदिनु न बाबु ल भन्छ त्यो मालिकले। अनि मजदुरले अलिकति निराश हुँदै सोध्छ, यत्रो 40 वर्ष मैले काम गरिसक्दा पनि फेरि मालिकले मलाई एउटा अन्तिम घर बना भन्नुभएको छ, हुन त यत्रो 40 वर्ष त मैले काम गरिसकेँ भने अब एउटा घर बनाउनु त मेरो लागि केही ठुलो कुरो होइन भनेर उसले त्यो काम गर्ने जिम्मेवारी पनि लिन्छन् र उसले हुन्छ मालिक, म अब तपाईँको एउटा अन्तिम घर पनि म नै बनाउँछु भन्छ। र मालिकले भन्छ, हुन्छ बाबु, यो घर तिमीले एकदम सुन्दरता बनाउनु ल भन्छ। र उसले काम गर्छ। गर्न त बाबुले, तपाईँहरूलाई पनि थाहा छ होला, एउटा सुन्दर घर सम्पन्न हुनका लागि वर्ष अथवा महिना, 9 महिना लाउँछ। उसले त्यो काम त्यसरी गर्दैन, उसले टालटुल गर्ने काम, सामानहरू अब लो क्वालिटीको हाल्ने, अलि सस्तो सस्तो खालको हाल्ने, थोरै हालिदिने। अब सटिङको सामानहरू तपाईँको म्याक्सिमम् ढलन गरेपछि 4 महिनासम्म राख्नुपर्छ भने उसले 2 महिनामा 1 महिनामा झिकालिदिने। अब मालहरू पो हुन्छ नि, राम्ररी उसले रेसियो मिलाएर नहाल्ने, एकदम कम कम टालटुलको काम गर्छन् र उसले जसोतसो गरेर 6 महिनामा त्यो काम भ्याउँछन् र उसले त्यो 6 महिनामा काम भ्याएपछि उसले त्यो चाबी आफ्नो मालिकलाई बुझाउँछ, मालिक लौनुस्, तपाईँको यो अन्तिम काम पनि मैले गरेर सम्पन्न गरेर तपाईँको हातमा मैले चाबी तपाईँलाई दिइरहेको छु भन्छ। र उसले त्यो चाबी पनि आफ्नो साहुलाई दिन्छ। साहुले पनि, ओहो बाबु, तिमीले त यो पालि त अचम्मैको काम गर्यौ, यो वर्ष दिन लाउने काम तिमीले 6 महिनामै भित्रायौ, धेरै धेरै धन्यवाद छ बाबु तिमीलाई भन्छ। तर उसले त्यो मालिकले चाबी आफूले राख्दैन, त्यो चाबी उसले त्यही मजदुरलाई दिन्छ। किनकि उसले के सोध्छ भने 40 वर्षसम्म उसले त्यो मजदुरले उसको लागि धेरै काम गरे, धेरै भवनहरू, साहुको के थियो भने पेसा फेरि घरहरू बनाउने, भवनहरू बनाउने, बेच्दै फेरि अर्को बनाउँदै, बेच्दै अर्को बनाउँदै गर्थ्यो। र उसले त्यसै रूपमा उसले त्यो मजदुरले 40 वर्ष आफूसँग काम गरेको उपलक्ष्यमा उसले त्यो घर उसलाई नै बनाउनु भनेर चाहिँ पहिल्यै भनेको थिएन, तर उसको लागि भनेर चाहिँ त्यो मालिकको मनमा चाहिँ थियो। तर त्यो चाबी दिने बेलामा, बाबु, यो चाबी मैले अरूको लागि, यो घर मैले अरूको लागि बनाएको होइन, तिम्रै लागि मैले अलि शानदार बनाऊ भनेको थिएँ। त्यति बेला पनि तिमीले ख्याल गर्यो भने मैले तिमीलाई भन्थेँ शानदार बनाउनुहोस् यो घर भनेको थिएँ तिमीलाई। त्यसैले तिमीलाई यो मेरो तर्फबाट के भन्ने, अब उपहार भन्ने कि के भन्ने, त्यही भएर तिमीलाई यो चाबी म तिम्रै हातमा दिन्छु, आफ्नो परिवारसँग खुसी भएर बस्नु भन्छ। अनि त्यो मजदुर झसङ्ग हुन्छ, किनकि उसले त त्यो काम त घर त बनायो, तर कस्तो घर बनायो, एकदम कमजोर, एकदम कम कमसालहरू हालेर उसले त्यो घर 6 महिनामा रेडी बनायो। तर के थाहा उसलाई त्यो घर उसकै लागि बनाउँदै गरिएको छ भने उसलाई थाहा भएन। हो, यो कथाको सन्देश के रहेको छ भने तपाईँलाई जे काम मनैबाट गर्न मन लागेको छैन भने तपाईँ त्यो काम गर्दै नगर्नुहोस्। यदि त्यो काम गर्न मन लागेको छ भने आफ्नै ठानेर गर्नुहोस्, तपाईँले पक्कै पनि धेरै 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 परिणामहरू मिल्न सक्छ। यदि तपाईँलाई गर्न मन लागेको छैन भने त्यो टालटुल काम नगर्नुहोस्। टालटुल गर्नु काम गर्ने भन्दा बरु सिधै आफूलाई चाहेको छैन भने सिधै नो भन्नुहोस्। तपाईँले त्यो टालटुल गर्ने भन्दा तपाईँले अवश्य एकदम सफलताको शीतल आफ्नो मनले हुन्छ नि, टालटुल काम गर्दैन हो, त्यस्तो तपाईँले फिल हुनेछ। तर त्यो जिन्दगीमा पनि अरूको काम हो, अरूको लागि गरेको छु भनेर तपाईँले त्यो काम कहिले पनि नगर्नुहोस्। धेरै धेरै धन्यवाद तपाईँहरूले यो कथा सुनिदिनु भएकोमा। तपाईँहरूलाई यो कथा कस्तो लागेको छ कृपया मेरो यो सानो प्रयास थियो तपाईँहरूको माझमा, कस्तो लाग्छ यो कथा तपाईँहरूले कमेन्ट गरिदिनु होला भन्दै अब भने म तपाईँहरूको माझमा बिदा हुन चाहन्छु। हस्त धन्यवाद, लासो फ्याफुल्ला।